अझ शनिबारको दिनमा यसो अनलाइन हाल्नु भनेको रोड खाली हुने बेला ठिकै पाउँदैन त यार। गाह्रो छ, गाह्रो छ। टिप खोजेको टिपै पाउँदैन। त्यो लाउरेहरू पो निस्केको, कहाँबाट आयो लाउरे? टिप नपाएको बेलामा लाउरेहरू आएर गेम खेल्छ। टिप सिप छैन। अब भ्लग बनाउँदै हिँड्नु पऱ्यो। भ्लग। पठाउ हो कि? लाउरे साहबहरू कहाँ जानु लाग्यो? पठाउ। त्यस्तो रहेछ हौ। यहाँनिर आएको होला। पठाउ, पठाउ, पठाउ। अनलाइनबाट ड्याङ ड्याङ बजिदिए त हुन्थ्यो नि, बज्दै बज्दैन। बाटो त खुल्ला थियो नि आज। बाटो खुल्ला भने त हुँदैन। सोह्रकुटे चोक। खै माइजू सिटी। टिप सिप छैन। के गर्ने अब? ओइ, 40 रुपियाँको टिप आउँछ यार, खाना नपाएको मान्छे हो र न। यो 40 रुपियाँको टिप उठाउने मान्छेले पनि खानै नपाएर उठाएको छ हौ। 40 रुपियाँमा के जानु हौ? 40 रुपियाँ कि 50 रुपियाँ अनलाइनमा कुन जान्छ? कमसेकम 100 रुपियाँ त आउनु। 10वटा टिप गऱ्यो भने 1000 रुपियाँ त आउँछ। कस्टमर खोज्न जानु पर्यो, कस्टमरलाई गन्तव्यमा पुऱ्याउनु पर्यो। माकाकी भोसडी, 40 रुपियाँ, 45 रुपियाँ, 50 रुपियाँ।
काम गरेर खाउँ पो भनेको त म खाना नपाएर गरे हो नि। साला त्यही भिखारीलाई जसरी गराउँछ। फेरि 48 रुपियाँको टिप आयो। यो मासला प्यासेन्जर पनि पागलै हो यार। कम्तीमा जहाँ गए पनि 100 रुपियाँ त हाल्नु। मान्छेले 100 रुपियाँ पायो भने खुसी भएर राइडर पनि पाउँछ हौ। राइडर चाहिँ कहाँबाट पाउँछ यिनीहरूलाई? 40 रुपियाँ, 48 रुपियाँ, 50 रुपियाँ हाल्ने मान्छेलाई। तर यस्तो पनि एक्सेप्ट गर्ने मान्छे त पागलै हो फेरि। त्यो राइडर त राइडर होइन, पागल राइडर हो। नभए ऊ फेरि 40 रुपियाँ। यो खातेहरूले उठाएरै यो प्यासेन्जरले 40 रुपियाँ हालेको हो क्या। उठाउँदा नउठाउन म कसले हाल्छ त्यो? कसैले नै हाल्दैन 40 रुपियाँ। 40 रुपियाँ, 50 रुपियाँ कसैले पनि हाल्दैन क्या नउठाएको भने राइडरहरू। पागल राइडरहरू हुन्छ नि, उठाइहाल्छ। अनि कस्टमरलाई आइहाल्छ नि, खाना नपाएको खाते राइडरहरू भनिहाल्छ, जसले पनि 40 रुपियाँ 50 रुपियाँ हाल्छ। यस्तो पनि गर्छ। उठाउँदैन उठाउनु नि, मैले 40 रुपियाँ 50 रुपियाँ कसले राइडरै नभएपछि उसले बाध्य भएर बढाउनु पर्दैन। 40 रुपियाँको ठाउँमा 50 रुपियाँ के अरे 100 रुपियाँ नै हाल्छ नि उसले। अहिले बाइक चढिसकेपछि त 100 रुपियाँ त दिनु पऱ्यो नि चाहिँ आफूलाई। 100 रुपियाँ पनि तिर्न नसकेलाई मैले यहाँ अर्काको बाइक किन मगाउनु, किन बुक गर्नु? यो फेरि माथि इन्ड्राइभ कम्पनी पनि त्यस्तै छ। यो अनलाइन कम्पनीहरू नि खाते मैले राइडरको कुरा बुझ्दैन। अनि झन् झन् बढाउनुको साटो झन् झन् रेट घटाउँछ घटाउँछ घटाउँछ। रेट त बढाउनु नि समयअनुसार, समयअनुसार झन् घट्छ साला खाते। उनीहरूको कम्पिटिसनमा हामी राइडरहरूलाई दुःख दिन्छ। त्यही भएर यो म चाहिँ कम्पनीहरू नि, यो अनलाइन कम्पनीहरू नि चलाउनुपर्छ मान्छे। अस्ति जेनजीले बरु सिंहदरबार चलाउन साटो यो कम्पनीहरू चलाइदिएको भए हुन्थ्यो नि भन्दैछ। कसैलाई बाइक चाहियो भने बरु अफलाइनमै जाने, अनलाइन सनलाइन खल्ली बल्ली। ए ठोक्केलै मलाई। है शनिबारको दिन झन् टिप लाग्छ कि भनेर गएको, खाली आउनु पऱ्यो। अनलाइन पनि लाग्दैन त। उयो आउँछ 40 रुपियाँ, 50 रुपियाँ, 48 रुपियाँ, 60 रुपियाँ। के गर्नु हो त्यस्ता टिपहरू? त्यस्ता टिपहरू उठाएर चाहिँ तेलको मात्र सत्यानाश। त्योभन्दा बरु अफलाइन कुद्ने, पायो भने अफलाइन लाने, नभए चुप लागेर बस्नु। उसै दिन खराब, उसै दिन खराब, जसरी पनि दिन बित्दैन हो। ओए केटाहरू कतिको टिप लागिरहेछ झक्कास है। ए खड्गे बहादुर तमाङ के छ हौ? अब अफलाइन बसिन्छ, टिप भेट्यो लान्छ, नभेटे घाम तापेर बस्छ, होइन त? त बोलाउने बानी नगरेको काम छ भने यहाँ आइज के, होइन भने चुप लागेर बस। त्यत्तिकै यहाँ आइज भन्छ।
तँलाई त त्यो गर्नु भए के आउँछ र मोजी?